नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण र सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा हजुरहरूलाई स्वागत छ। म हुँ हजुरहरूकै साथी नमुना।
र म अमिषा। हामीलाई प्राविधिक कक्षबाट सहयोग गर्नुभएको छ दिदी दुर्गाले। तपाईहरूले हाम्रो कार्यक्रम पोखराका विभिन्न रेडियो स्टेशनका साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा पनि लगइन गरेर सुन्न सक्नुहुनेछ। हामीले आजको कार्यक्रम बिदाको समय विषयमा आधारित रहेर तयार पारेका छौँ। आशा छ तपाईहरूले कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ।
ए अमिषा, यो बिदाको समयमा के गरेर सदुपयोग गरिरहेकी छौ?
अरू के गर्नु नि, त्यही त हो नि, टिभी हेरेर, घुमेर। अनि तिमी नि?
म त एक्स्ट्रा बुक पढेर अनि म्याथको प्र्याक्टिस गरेर सदुपयोग गरिरहेको छु।
ह्या, तिमी पनि कस्तो हो के, छुट्टीमा पनि किताब पढिराख्ने।
इक्जाम सकियो भन्दैमा किताब पढ्न पाइँदैन र?
ह्या, एक्जाम सकिएपछि पनि पढ्ने हो त? एक्जाम सकिएपछि त इन्जोय पो गर्नुपर्छ।
इन्जोय मात्र गरेर हुन्छ र? एक्स्ट्रा नलेज बुकहरू पनि पढ्ने गर्नुपर्छ नि। म त अहिले म्याथको प्र्याक्टिस गरेर अहिले म्याथको सबै हिसाबहरू गर्न आउँछ नि।
ए हो र? मलाई त घुम्ने खेल्ने मात्र मन लाग्छ नि त बिदामा।
तिमीलाई त कति रमाइलो गर्नुपर्ने। अब भने हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
भइहाल्छ नि। अनि श्रोता साथी, यो रेडियो नाटक हाम्रो कार्यक्रमको 38औं श्रृङ्खलामा बिदाको समय सदुपयोग शीर्षकमा प्रसारण भइसकेको छ र आजको श्रृङ्खलामा पनि हामीले पुनः यही रेडियो नाटक प्रसारण गर्दैछौँ। सुन्नुहोस् है।
ओइ आशा, अहिलेको बर्खे बिदा कति छ थाहा छ तँलाई? वाउ।
अह, मलाई त केही पनि थाहा छैन। सब आफूलाई मात्र थाहा होला भन्ठानेको। यत्रो एक महिना बिदा दिएर झ्याउ लाग्ने।
छुट्टी मात्रै त्यत्रो हो र? यहाँ होमवर्क हेर्न कति छ। आम्मा।
ह्या अँ के, छुट्टीमा छुट्टी मनाउन नदिएर भएको नभएको होमवर्क दिएर गर्नै झ्याउ लाग्ने के।
के को धेरै हुने हो, जाबो यति त हो नि। यत्रो एक एक महिना बिदा हुँदा पनि यति होमवर्क नगरेर के गर्ने त?
ह्या, तेरो त सिस्टम नै अर्कै छ भन्या। त्यत्रो बिदा हुँदा हुँदै कसले पो होमवर्क गरेर बस्छ? तिमीहरू जस्तो पढन्दास परिएन हामी।
हो त नि, आफू त मजाले छुट्टीमा इन्जोय गरिन्छ अनि बल्ल होमवर्क गरिन्छ।
तिमीहरू जे गरे पनि गर, तिमीहरूकै लागि त हो नि। छुट्टीपछि धेरै पढाइ नभइकन एक्जाम सुरु हुन्छ, थाहा छ होला नि।
ल ल, घर पनि आइसक्यो, म त गएँ, भाइ पनि आइसक्यो होला।
अँ त नि साँच्चै। ल ल, बाई।
ल ल, बाई बाई, म पनि गएँ।
या, कति धेरै होमवर्क छ भाइ, कहिले भ्याउने होला? ओहो, एउटाको मात्र भए हुन्थ्यो नि। Math, science, English, social, population, moral सबको होमवर्क छ।
हरि, खाना खाएर सुत है छोरा, अब त बिदा पनि भयो क्यारे, कतिखेर मन लाग्छ सुत ल।
Okay mummy, good night. या, के को सुत्ने हो र, मम्मीले पनि के कुरा गर्नु भएको होला। मान्छेको यत्रो होमवर्क छ, उहाँ चाहिँ सुत अरे। म त बरु सुत्दै नसुती पहिला होमवर्क भ्याउँछु अनि बल्ल भोलिदेखि सुत्छु।
हरि, कोठाको बत्ती निभाऊ अनि सुत।
मम्मी एकछिन है एकछिन, मम्मी पनि कुरै बुझ्नुहुन्न। मेरो कति धेरै होमवर्क छ, खालि सुत सुत अरे। पहिला त होमवर्क भ्याउनु परेन क्या हो? जेसुकै होस्, म त होमवर्क भ्याउँछु अनि भोलि पर्सिदेखि बल्ल सुत्छु। एक्स प्लस वाईको होल स्क्वायर इक्वल टु, अब यसलाई ए प्लस बीको होल स्क्वायरमा लैजानु पर्यो।
होइन, यो छोरा किन बत्ती निभाइ भन्दा पनि मानिरहेको छैन? सुतिसके जस्तो छ, म आफै गएर निभाउनु पर्यो। बाबु हेर त, 12:30 भइसक्यो, किन नसुत्या?
मम्मी हेर्नु न, हाम्रो सरले कति धेरै होमवर्क दिनुभयो अनि मैले भ्याउनु परेन त।
बुझे बाबु बुझे, सरले होमवर्क धेरै दिनुभएको छ अनि होमवर्क गर्ने भ्याकेसन पनि त धेरै दिनुभएको छ नि, होइन र छोरा?
जे भए पनि पहिला भ्याउनु पर्यो नि, होइन र मम्मी?
हो बाबु हो, मैले तिमीलाई गलत ठान्दिनँ, तर यसरी रातभर नसुती होमवर्क गर्नु आफ्नो स्वास्थ्यको लागि पनि राम्रो कुरा होइन नि। तिमी दिउँसो गर्न सक्छौ, बिहान गर्न सक्छौ, साथीहरूसँग रमाइलो गर्ने, खेल्ने साथै होमवर्कलाई पनि निरन्तरता दिने गर। अनि यसरी रातभरि होमवर्क गर्न लाग्यौ भने भोलि तिमी ढिलो उठ्छौ, यसको मतलब तिमी अल्छी हुन्छौ। के तिमी अल्छी हुन चाहन्छौ?
मैले त यी सबै कुरा सोचेकै थिइनँ मम्मी।
मम्मीको ज्ञानी छोरा, अब सुत हस्।
अनि भोलि राजु मर्निङ वाकको लागि बिहानै तिमीलाई बोलाउन आउँछ, त्यसैले तिमी अब सुत।
Okay mummy, good night.
Hari, Hari छिटो आऊ।
Good morning Raju.
Excellent morning. अनि हरि, तिमीले होमवर्क भ्याउ त?
नाइ, हिजोदेखि त बल्ल सुरु भएको बिदा, कसरी भ्याउने हो त्यत्रो होमवर्क?
त्यही त है, कति धेरैको होमवर्क छ, म्याथको, साइन्सको, इङ्ग्लिसको, सोसलको, कतिवटाको गरेर भ्याउने होला है। एउटाको यति मात्रै भयो नि हुन्थ्यो नि, यति चार पाथी होमवर्क दिन्छन्, खै के गरेर भ्याउने है।
मैले त होमवर्क सबै भ्याउनु भनेर हिजो राति 12 बजेसम्म गर्न लगाएको, मेरो मम्मीले सम्झाएर बिस्तारै गर्नुपर्छ भन्नुभयो। म त अब बिस्तारै गर्छु।
बिस्तारै भनेर कलम छिटो नचलाइकन ढिलो चलाउने हो र हरि?
त्यस्तो भन्न खोजेको होइन के, बिस्तारै एउटाको एक दिन अर्कोको एक दिन गर्दै भ्याउने भनेको नि।
ए ल ल, अब जाम हामी।
जाम जाम।
ए कस्तो झ्याउलाको दिनभरि सुतेर बस्न पनि, टिभी हेरौँ भने पनि लाइन छैन, के गर्ने होला। ए साँच्चै आशालाई फोन गरेर घुम्न जान भन्नु पर्यो।
भन विमल।
के गर्दैछस्?
होमवर्क। अनि त खाजा खाइस्?
अँ खाएँ, तैँले खाइस्?
अब खान्छु। के के को होमवर्क भ्याइस् त नि?
खै मैले त केही पनि गरेको छैन यार। सुन्न यार, मैले तँलाई घुम्न जाम भन्नको लागि फोन गरेको।
अँ जान्छस् नि घुम्न, यत्रो घाम छ, गर्मी हुँदैन?
ए के को गर्मी हो, जाम के आज। अनि सुन त, त्यो अञ्जनालाई पनि फोन गरेर भन्न है, अहिले खाना खाएर 11 बजीतिर जानुपर्छ।
जिद नगर है त, के घुम्न जाने कुरा गर्छ के यो?
ल ल, ब्यालेन्स सकियो, अञ्जनालाई फोन गर। बाई।
विमलले नि आइडिया त दामी ल्याउँछ के। कति झ्याउ लागेको थियो यो सराङकोटको हावा। आहा, होइन तँ चाहिँ के वाल्ला परेर बसेको आशा?
यसलाई बोयफ्रेन्डको याद आयो कि, छाड्दै नगरा।
के भनिस् फेरि भन् त?
तेरो बोयफ्रेन्ड म्याथ बुक के, त्यसैको यादमा त होलास् नि पढन्दास।
म त यहाँबाट फेवाताल हेरेको, हेर्न कति रमाइलो देखिने है पोखरा यहाँबाट।
त्यही त, बिदा पनि सोचेरै दिन्छन् हामीलाई त।
सुन कान्छी, बिदा भनेको यसरी मजा लिनलाई मात्र दिएको होइन। एक्जाम अब स्कुल स्टार्ट भएको सेकेन्ड विकबाटै छ, पढ्नु पनि पर्छ।
तँलाई पढ्ने बाहेक अरूको कुरा गर्नै आउँदैन कि क्या हो? खालि लेक्चर मात्रै दिन्छ यार।
तँ फेरि किन चङ्गेछस् त नि? आशाले के नराम्रो भनिर?
उहाँ महाशय त हिरो हो नि, हिरो।
उफ, फेरि हेर्न यसको चुच्चो नाक, झन् चुच्चो हो। नरिसा न आसे, आइम सरी।
बरु मलाई त भोक पो लाग्न लागेछ। तेरो झोलामा चाउचाउ राखेछु, ले त खाम।
ला
खा आइज।
अब जाम है, हेर त 3:30 भइसकेछ, फेरि घर पनि बेलैमा पुग्नु पर्यो।
मेरो त कस्तो खुट्टा दुखेछ अय्या।
तँलाई कसले त्यत्रो अग्लो हिल लाउन भनेको थियो र के किन हिरोनी बन्नलाई?
तिमीहरू जुनसुकै कुरामा डिस्कस गर्नै पर्छ है, टम एन्ड जेरी।
ह्या, स्कुल पनि सुरु हुने बेला भइसक्यो, होमवर्क भ्याएकै छैन। आशाको कापी ल्याएर खुइ खुइ सार्नु पर्यो।
ओहो अञ्जना आइस बस।
होमवर्क भ्याइस होलास् नि है? तेरो कपी they त, म गइहाल्छु।
अँ मिस त कपी पो लिन आउनु भएको, क्या छस् है त।
होइन के, धेरै बकवास कुरा नगर न, दे न प्लिज, म छिटो छिटो सारेर दिइहाल्छु के तँलाई।
यत्रो 15 दिन त बाँकी नै छ नि, बरु तैँले पनि कापी यहीँ लिएर आइज अनि सँगै गर्ने। तैँले नजानेको हेल्प गर्ने म हुन्छु, अनि मैले नजानेको गर्ने त।
तेरो अरू पनि काम होला नि।
खासै केही पनि काम छैन, अनि एचपी र साइन्सको होमवर्क पनि भ्याएको छैन, जा छिट्टो गएर आइज।
हिँड्न त पनि, अघि पनि एक्लै आएको।
नक्कली, हिँड।
ओइ, त्यो विमललाई पनि बोलाम न।
अँ बोलाइ।
होमवर्क त गर्नै पर्यो नि, तिमीहरूले बोलाएर ठिकै गर्यो। Thank you both of you beautiful ladies.
Just shut up.
Homework पनि सकियो, मेरो दिमागमा एउटा आइडियाले जन्म लिइरहेछ, Can I share?
Okay, भन्न भन्। तेरो बोयफ्रेन्ड म्याथ बुकको कुरा नगर, अरू चाहिँ what ever you like.
भन् के आशा?
हिजो मैले रेडियोमा एउटा एडभर्टाइज सुनेको थिएँ, हामी जस्तो बालबालिकाहरूको लागि उद्घोषण तालिम हुँदैछ अरे नि।
के हो र उद्घोषण भनेको?
रेडियोमा प्रोग्राम चलाउँछन् नि, अनि हाम्रो स्कुलमा पनि केही प्रोग्राम हुँदा होस्ट गर्नुहुन्छ नि, हो त्यही हो कि।
तैँले भन्न खोजेको चाहिँ हामीले त्यो ट्रेनिङमा पार्टिसिपेट हुन जाने भन्ने?
अफकोर्स।
हामी त्यहाँ गएर के गर्ने हो र? हामीले के प्रोग्राम होस्ट गर्ने मौका पाउने त होइन।
जीवनमा सिकेका सबै कुराहरू व्यवहारमा उतार्न कहाँ सकिन्छ र? त्यहाँ गएर हामीले सिकेका कुराहरूले एटलिस्ट हाम्रो व्यक्तित्व विकास त गराउँछ।
हो त नि, सिम्पल कसरी बोल्नुपर्छ। हाम्रो स्कुलमा वक्तृत्व कला प्रतियोगिता हुँदा राम्ररी बोल्ने कुरा पनि सिकाउँछन्। नाइ नभन है विमल, नत्र हामी दुईजना मात्रै जान्छौँ।
कुरा त ठिकै हो, तर घरमा मम्मी बाबालाई पनि कन्भिन्स गर्नु पर्यो, पैसा पनि लाग्छ होला।
अँ हो विमल, तर राम्रो कामको लागि आमा बाबाले कहिल्यै नाइ भन्नु हुँदैन।
त्यही त, सबैजनाले आज बेलुका घरमा कुरा गर्ने है, अनि मम्मी बाबालाई नै लिएर ट्रेनिङ इन्स्टिट्युटमा जानुपर्छ।
ल ल, नाइस आइडिया। आमा बाबालाई लगे त झन् सुनमा सुगन्ध।
ओहो, नमस्कार कृष्णजी।
नमस्कार प्रमिलाजी। ऊ आशाका आमा छोरी पनि आए। नमस्कार।
नमस्कार।
नमस्कार। कुरा त राम्रै गरिन् आशाले। बिदाको बेलामा यस्तो व्यक्तित्व विकासको क्षेत्रमा लाग्नु त निकै राम्रो कुरा हो नि, होइन र?
ठिक भन्नुभयो निताजी, हाम्रा छोराछोरीले साह्रै राम्रो फैसला गरेछन्।
त्यही त नि, अहिले यिनीहरूले उद्घोषण तालिम लिए भने भविष्यमा पनि सजिलो हुन्छ।
ल त नि जाउँ अब, हिँड बाबु नानी।
हाम्रो प्यारेन्ट्स कति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ है, we are so lucky के।
हो त नि है।
Happy holiday.
Happy holiday.
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो भावना पटेल, एन्जिला सुवेदी, सुजन थापा मगर, कृष्ण बराल, अस्मिता बराल, बबिता पौडेल, प्रियङ्का पराजुली, सरोज बराल र सङ्कल्प ढकाल।
कति राम्रो है साथीहरूले तयार पार्नु भएको कथा। मलाई त यो कथा सुनेर बिदाको महत्त्व र यसको फाइदा पनि बुझ्न सजिलो भयो नि।
हो त है, बल्ल तिमीले बिदाको महत्त्व बुझ्यौ नि। अब त सही सदुपयोग गर्छौ होला नि तिमीले।
किन नगर्नु, म त आजैबाट बिदाको सदुपयोग गर्नका लागि धेरै अन्य किताबहरू पढ्छु, इन्टरनेटमा फेसबुक मात्र होइन अरू फाइदाजनक कुरा नि खोजेर पढ्छु नि।
यो त भयो नि तिम्रो पढाइको कुरा। अनि घुम्न जाँदैनौ तिमी?
जाने हो नि, घुम्न त जाने हो, तर कहाँ जाने त्यही कन्फ्युजन भइरहेछ।
घुम्नलाई यति धेरै ठाउँ हुँदा हुँदै तिमीलाई के कन्फ्युजन भयो त नि?
के के छ र घुम्न जाने ठाउँ?
म्युजियम अनि मन्दिर, ट्रेकिङमा अनि धम्पुसतिर पनि जान सक्छौ नि।
ए अत नि मैले त बल्ल आइडिया पाएँ नि घुम्न जाने ठाउँको।
अमिषा, रमाइलोको लागि मात्र नघुम है, रमाइलोसँगै तिमीले धेरै कुराहरू पनि सिक्न सक्छौ नि। जस्तै म्युजियम जाँदा तिमीले हिस्टोरिकल कुराहरू पनि सिक्न सक्छौ नि। अनि ट्रेकिङमा जाँदाखेरि नयाँ नयाँ ठाउँको बारेमा अध्ययन गर्न सक्छौ।
ए हो र, मलाई त बल्ल थाहा भयो यसका महत्त्वहरू।
ल ल, अब एकैछिन रमाइलो गरौँ है त।
कसरी रमाइलो गर्ने नि नमुना?
ल, अमिषा पनि साथीहरूले तयार पार्नु भएको फन सेगमेन्ट सुनेर नि।
ए म त कस्तो बिर्सेको। ल अब साथीहरूले तयार पारेको फन सेगमेन्ट सुनौ है त।
नमस्ते श्रोता साथी, स्वागत छ तपाईँलाई यो एपिसोडको फन सेगमेन्टमा। तपाईँहरूलाई रमाइलो गर्नको लागि मैले सदाको झैँ आज दुईजना साथी लिएर यहाँ उपस्थित भइसकेको छु। स्वागत छ साथीहरूलाई यो कार्यक्रममा। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम इच्छा श्रेष्ठ हो।
कुन स्कुलबाट आउनुभएको इच्छा?
पिसोन एकाडेमी।
कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 6 मा पढ्छु।
ए, अनि आज हाम्रो श्रोता साथीलाई के सुनाउन गइरहनु भएको छ?
म एउटा जोक सुनाउन गइरहेकी छु।
तपाईँको जोक स्टार्ट गर्नु है त।
एका देशमा शिक्षक र विद्यार्थी रहेछ रे। शिक्षकले भनेछ, Ram twinkle twinkle little star भन त। रामले भनेछ रे, twinkle twinkle little star, how I wonder what you are. शिक्षकले फेरि उसलाई त स्याबास भनेछ रे। फेरि शिक्षकले हरिलाई त्यही सोधेछन् रे। हरिलाई त ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्नै आउँदैन। त्यसैले उसले भनेछ रे, टिकुली टिकुली आँपको अचार खाएपछि आउँछ अमिलो ढकार। धन्यवाद।
वाह, कति राम्रो जोक भन्नुभयो है तपाईँले। श्रोता साथी पनि घरमा बसेर हाँसिरहनु भएको होला यो जोक सुनेर। हाम्रो अर्को साइडमा नि हुनुहुन्छ है हाम्रो साथी, तपाईँको नाम के हो?
मेरो नाम सजनी शर्मा हो।
सजनीजी कुन स्कुलबाट आउनुभएको?
म पिस जोन एकाडेमीबाट आएकी हुँ।
कति क्लासमा पढ्नुहुन्छ?
म 6 कक्षामा पढ्छु।
आज तपाईँले के भन्न गइरहनु भएको छ त नि यो फन सेगमेन्टमा?
म एउटा कविता भन्न गएकी छु।
ल सुनाउनुहोस् न त तपाईँको यो कविता।
मेरो कविताको शीर्षक छ बाल अधिकार। फोहोर बोक्ने बोरा होइन, मलाई स्कुल जाने झोला देऊ। हेला र घृणा होइन, मलाई माया र स्नेह देऊ। फोहोर र बोक्ने काम होइन, मलाई लेख्ने र पढ्ने काम देऊ। सडक जीवन होइन, मलाई विद्यार्थी जीवन देऊ। अँध्यारो जीवनमा उज्यालो छर्न मलाई बाल अधिकार देऊ, मलाई बाल अधिकार देऊ। धन्यवाद।
वाह, कति राम्रो कविता भन्नुभयो बाल अधिकारको बारेमा है। यहाँ उपस्थित हुनुभएको दुईजना साथीलाई धेरै धेरै धन्यवाद दिँदै, हाम्रो कार्यक्रम सुनिरहनु भएको श्रोता साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको फन सेगमेन्टबाट म प्रतिमा बिदा हुन चाहन्छु। धन्यवाद।
साथीहरूले तयार पार्नु भएको फन सेगमेन्ट त कति रमाइलो है नमुना, तिमीलाई कस्तो लाग्यो नि? मलाई त एकदम रमाइलो लाग्यो।
मलाई नि रमाइलो लाग्यो नि। आशा छ श्रोता साथी तपाईँहरूलाई पनि आजको फन सेगमेन्ट रमाइलो लाग्यो होला।
ल त श्रोता साथी, अब भने हामी कार्यक्रमको अन्तमा छौँ।
अबको पालो रहेको छ मिलिजुली बोलौँ क्विज सेगमेन्टको।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो श्रृङ्खलामा विश्व मानव अधिकार दिवस कुन तारिकमा पर्छ भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ डिसेम्बर 10 तारिक। हामीलाई सही उत्तर पठाउने साथीहरूमध्ये गोला प्रथाद्वारा विजयी हुनुभएको छ साथी विशाल अधिकारी। बधाई छ साथी विशाललाई। अब हाम्रो यो हप्ताको प्रश्न रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? प्रश्न पुनः एकपटक, नेपालको राष्ट्रिय खेल कुन हो? तपाईलाई लागेको उत्तर लेखेर हाम्रो फोन नम्बर 9846815100मा SMS गर्न सक्नुहुन्छ। फोन नम्बर पुनः एकपटक 9846815100।
आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पठाउन इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org। त्यसै गरी हाम्रो फोन नम्बर रहेको छ 9846815100। हजुरहरूले यसमा SMS गरेर कार्यक्रम सम्बन्धी सल्लाह सुझाव पठाउन सक्नुहुनेछ।
ल त श्रोता साथी, आजको कार्यक्रमबाट म नमुना
र म अमिषालाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।